रायो सागपछि घिउ सिमीमा भेटियो अत्याधिक विषादी। मुलुककै सबैभन्दा ठूलो तरकारी बजार काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजारमा बेच्न ल्याइएको घिउ सिमीमा अत्याधिक मात्रामा विषादी भेटिएको छ। काभ्रेबाट बिक्रीका लागि कालीमाटी बजारमा बिहिबार ल्याइएको घिउ सिमीमा 86.84% अर्गानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले बिहिबार कालीमाटी तरकारी बजारका 15 पसलको 15 थरी तरकारी तथा फलफूल परीक्षण गरेको थियो। परीक्षण क्रममा घिउ सिमीमा उक्त मात्रामा विषादी भेटिएको हो। विषादीको मात्रा धेरै भेटिएको उक्त घिउ सिमी उपभोग अयोग्य रहेको जनाइएको छ। सरकारले रोकावट प्रतिशतको दर 35 भन्दा कम हुँदा उपभोग योग्य मानेको छ। 35देखि 45% पाइए केही दिन राखेर मात्र उपभोग गर्न सकिने मापदण्ड बनाएको छ। त्यस्तै 45% भन्दा बढी भयो भने त्यस्ता तरकारी उपभोगका लागि अयोग्य मानिएको छ। यसअघि मंगलबार पनि रायो सागमा अत्याधिक मात्रामा विषादी भेटिएको थियो।